नमस्कार सबैजनालाई स्वागत गर्न चाहन्छु अर्को यो नयाँ भिडियोमा। आजको यस भिडियोमा मैले तपाईहरुलाई कृषि विकास बैंक लिमिटेडले ठूलो संख्यामा यो वर्ष पनि भ्याकेन्सी खुलाइसकेको छ। सो विभिन्न पदहरूमा भ्याकेन्सी खुलाएको छ कृषि विकास बैंक लिमिटेडले। कुन कुन पदमा कति संख्यामा खुलाएको छ, को कोले एप्लिकेसन दिन मिल्छ भन्ने यो भिडियोमा मैले तपाईहरुलाई चर्चा गर्नेवाला छु। तपाईहरु प्लस 2 पास हुनुहुन्छ, त्यसैगरी मास्टर ब्याचलर पास हुनुहुन्छ भने यहाँ चाहिँ विभिन्न पदमा खुलाएको छ, त्यो सबैमा तपाईले भ्याकेन्सीमा एप्लिकेसन दिन मिल्छ है त। सो फर्स्टमा चाहिँ शाखा प्रमुख भनेर 8 तहको खुलाएको छ अधिकृत, एकजना खोजेको छ, महिला मात्रै खोजेको छ। त्यसैगरी व्यवसाय अधिकृत भनेर छैटौँ तहको अधिकृत प्रशासनतर्फको खोजेको छ, टोटल 48 जना खोजेको छ, जसमा खुल्लातर्फ मात्रै 26 जना खोजेको छ है। यो चाहिँ ठुलो सङ्ख्या हो। त्यसैगरी चाहिँ अब कानुन अधिकृत, कम्प्युटर अधिकृत, अब कर्जा अधिकृत भनेर चाहिँ प्राविधिकतर्फ चाहिँ तपाईँको कुल पद सङ्ख्या 5 जना खोजेको छ, खुल्लातर्फ 3 जना। र अब अर्को भनेको चाहिँ लेखापालमा खोलेको छ है। लेखापालमा सहायक स्तरको चौथो तहमा प्रशासनमा तपाईँको चाहिँ 35 जना मधेस प्रदेशबाट खोजेको छ है। यो फेरि यो चाहिँ मधेस प्रदेशबाट खोजेको हो। नेपालको जुनसुकै व्यक्तिले पनि जुन प्रदेशमा गएर पनि इक्जाम दिन चाहिँ मिल्छ, यो कुरा ख्याल गर्नुहोस्। मधेसकोले मात्रै दिने चाहिँ होइन है फेरि। त्यसै गरी बागमती प्रदेशबाट खोजेको छ, टोटल चाहिँ 15 जना खोजेको छ, खुल्लामा मात्रै 9 जना, यो पनि ठुलो सङ्ख्या हो। त्यसै गरी चाहिँ लुम्बिनी प्रदेशबाट पनि तपाईँको चाहिँ 9 जना खोजेको छ र खुल्लातर्फ 5 जना खोजेको छ। यो कुरा तपाईँले के ख्याल गर्नु पर्यो भन्दाखेरि अधिकृत स्तरको इक्जाम चाहिँ काठमाडौँमै हुन्छ र तपाईँको चाहिँ यो सहायक स्तरको यो चौथो तहको इक्जाम छ नि, मधेस, बागमती र लुम्बिनी भनेको छ, यो प्रदेशमा हुन्छ। यो कुरा चाहिँ ख्याल गर्नु पर्यो है। यो प्रदेशबाटै खोजेको छ नि त। टोटल चाहिँ तपाईँको 118 जना खुल्लामा मात्रै खोजेको छ। त्यसै गरी चाहिँ अब समावेशीतर्फ पनि ठुलो सङ्ख्यामा खोजेको छ, महिलामा 65 जना, त्यसै गरी आदिवासी जनजातिमा 18 जना, यसरी खोजेको छ। र अब यो चाहिँ कस्तो भन्दाखेरि थाई लोकसेवा आयोगले इक्जाम लिने हो र तपाईँको चाहिँ यसको सेवा सुविधा ब्याङ्किङको त हामीले चर्चा गर्नै परेन है। कृषि विकास ब्याङ्कको सेवा सुविधा भनेको चाहिँ तपाईँलाई चाहिँ हिसाबै गर्नु पर्दैन, राम्रो सेवा सुविधा हुन्छ। तपाईँले चौथो तहमा नाम निकाल्नु भए पनि, छैटौँ तहमा नाम निकाल्नु भए पनि नि है। सो अब तपाईँको चाहिँ इम्पोर्टेन्ट भनेको चाहिँ कामको किसिम र काम क्षेत्र भनेको छ नि, जस्तो मधेस प्रदेशको भनेको चाहिँ तपाईँको लेखापाल पदमा नियुक्ति हुने कर्मचारीले मधेस प्रदेश अन्तर्गतका जिल्लाहरूको बैङ्कमा खटिएको जुनसुकै कार्यालयमा अनिवार्य रूपमा कम्तीमा 5 वर्षसम्म कार्य गर्नुपर्नेछ। तोकिएको प्रदेश बाहेक सो अवधि 5 वर्ष पुरा नभई अन्य प्रदेशमा सरुवा गरिने छैन भनेको छ। भनेको 5 वर्षसम्म मधेस प्रदेशमा तपाईँले चाहिँ काम गर्नुपर्छ, त्यसपछि चाहिँ अरू अरू प्रदेशमा तपाईँको घरबाहिर प्रदेशमा पनि तपाईँले सरुवा गर्नु मिल्छ भनेको छ। अब बागमती प्रदेशबाट निकाल्नु भयो भने त्यही हो, लुम्बिनी प्रदेशबाट निकाल्नु भयो भने त्यही हो है। अब आवश्यक न्यूनतम योग्यता चाहिँ इम्पोर्टेन्ट हुनसक्छ। शाखा प्रमुख आठौँ तहको लागि चाहिँ मान्यता प्राप्त विश्वविद्यालयबाट के गर्नु पर्यो, अर्थशास्त्र, कानुन, व्यवस्थापन, सूचना प्रविधि विषयमा प्रथम श्रेणीमा स्नातकोत्तर तह उत्तीर्ण गरी नेपाल राष्ट्र ब्याङ्कबाट क वर्गको इजाजत प्राप्त ब्याङ्क तथा वित्तीय संस्थामा अधिकृत स्तरको पदमा कम्तीमा 4 वर्षको कार्य अनुभव भएको हुनु पर्यो। र अब अधिकृत स्तर प्रशासन छैटौँ तहमा चाहिँ तपाईँले मास्टर गरेको हुनुपर्छ है। मान्यता प्राप्त विश्वविद्यालयबाट व्यापार, वाणिज्य, व्यवस्थापन वा मानविकी संकायबाट मूल विषय अर्थशास्त्र लिई मास्टर गरेको हुनुपर्यो, स्नातकोत्तर गरेको हुनुपर्यो। र इम्पोर्टेन्ट भनेको अब सबभन्दा धेरै खोलेको चौथो तहको लागि चाहिँ हामी के रहेछ त योग्यता हेरौँ है त। सहायक स्तरको लागि यहाँ हेर्नु है, लेखापाल तह 4 सहायक स्तर प्रशासन सेवाको लागि मान्यता प्राप्त विश्वविद्यालय वा परीक्षा बोर्ड वा संस्थाबाट व्यवस्थापन संकाय, म्यानेजमेन्ट वा मानविकी संकायमा मूल विषय अर्थशास्त्र लिई प्रवीणता प्रमाणपत्र वा +2 उत्तीर्ण गरी कम्प्युटर सम्बन्धी न्यूनतम 3 महिनाको आधारभूत तालिम हासिल गरेको हुनुपर्छ भनेको छ। यो 3 महिनाको आधारभूत तालिम त जसले पनि गरेको हुन्छ, तपाईँले गर्नुभएको छैन भने पनि सर्टिफिकेट बनाउन मिलिहाल्छ, टेन्सन लिनु परेन। यही तह 4मा तपाईँले नाम निकाल्न सक्नुभयो भने पनि तपाईँको स्यालेरी स्केल भनेको चाहिँ त्यस्तै 60,000को अराउन्ड नै हुन्छ है, यसमा चाहिँ राम्रो हुन्छ। त्यसै गरी अब अर्को इम्पोर्टेन्ट भनेको उम्मेदवारले मान्यता प्राप्त शैक्षिक संस्था वा निकायबाट प्राप्त गरेको शैक्षिक योग्यतामा CGPA पद्धति रहेको भएमा प्रत्येक विषयमा न्यूनतम D+ grade प्राप्त गरेको हुनुपर्छ भनेको छ है। यो D+ चाहिँ प्रत्येक विषयमा लिएर आएको हुनुपर्छ भनेर भनिदिएको छ। यो चाहिँ हामीले अनलाइनबाट फर्म भर्ने हो। त्यसै गरी चाहिँ अब परीक्षा दस्तुर भनेको चाहिँ 6 तह र 8 तहको लागि 1000 रुपियाँ लाग्छ भनेको छ। समावेशीको प्रत्येक समूहको लागि 500 रुपियाँ लाग्छ भनेको छ भने सहायक स्तर तह 4को लागि चाहिँ खुल्लातर्फ 800 र समावेशीतर्फ 400 लाग्छ भनेको छ। अनलाइनबाट फर्म भर्ने हो है यो। त्यसगरी चाहिँ अब तपाईँको परीक्षा मिति चाहिँ पछि प्रकाशन गर्छ लोकसेवाले, तपाईँले टेन्सन नलिनुहोस्। अब तपाईँले व्यापक रूपमा पढ्न सुरु गर्नुहोस्, अनलाइन फर्म भर्नुहोस्। अनलाइन फर्म भर्ने हामीले तरिका सिकाइदिन्छौँ। कहिलेदेखि कहिलेसम्म तपाईँले भर्न मिल्छ त भन्दाखेरि 2081 साल 12 महिना 22 गतेदेखि वैशाखको 11 गतेसम्म 21 दिन तपाईँको समय रहेको छ है। र तह 4 को लागि तपाईँको उमेरको हद भनेको 18 वर्ष पुरा भएर 35 वर्ष ननागेको, त्यसैगरी तह 6 को लागि 21 वर्ष पुरा भएर 35 वर्ष ननागेको र महिला तथा अपाङ्गको हकमा चाहिँ 40 वर्ष ननागेको हुनुपर्छ भनेको छ। त्यसै गरी दोब्बर दस्तुर तिरेर भनेको चाहिँ एक हप्ता एक्स्ट्रा हुन्छ। र त्यसै गरी अब सिलेबसको लागि त्यसै गरी चाहिँ अब आवेदनको स्वीकृत भनेको चाहिँ सुरुमा तपाईँको प्री टेस्ट इक्जाम हुन्छ। प्री टेस्ट इक्जाम भइसकेपछि त्यसमा पास हुनेहरूले मात्रै चाहिँ द्वितीय चरणको थ्योरी एक्जाममा चाहिँ प्रवेश गर्न पाउनुहुन्छ भनेको छ। अर्को भिडियोमा हामीले सिलेबसको बारेमा पनि चर्चा गर्छौँ। त्यसै गरी चाहिँ अनलाइन क्लासहरू हाम्रो चलिरहेको छ, फिजिकल क्लासहरू पनि चलिरहेको छ। यो कृषि विकास ब्याङ्क लिमिटेडको है, काठमाडौँको विज्ञ विज्ञ सरहरूबाट चलिरहेको छ क्लासहरू। तपाईँले क्लासहरू पढ्न चाहनुहुन्छ भने पनि तपाईँले हामीलाई फेसबुक, इन्स्टाग्राम, वाट्सएप, भाइबरमा मेसेज गर्न सक्नुहुन्छ। क्लासहरू धमाधम चलिरहेको छ। केही डाउटहरू छ, केही जिज्ञासाहरू छ भने पनि कमेन्ट गर्नुहोला। यति भन्दै मैले यो भिडियोलाई यहीँ इन्ड गर्न चाहेँ। Thank you.